आजको कथा वाचनमा जिन्दगी मुल्यवान छ शीर्षकको भगवती गौतम सिस्ने रुकुमकोटबाट लेखेको यो कथाको वाचन यहाँलाई सुनाउँछु। म सानो हुँदा छोरीलाई पढ्न पढाउने चलन नै थिएन। छोरीलाई त काममा मात्र लगाउँथे। मेरो बाल्यकाल पनि घाँस दाउरा गरेर गाईबस्तु चराएरै बित्यो। ऊ जमानामा केटालाई कोही केटी मन पर्यो भने तानेर लग्ने चलन थियो। म पनि 17 वर्षकी हुँदा उहाँले त्यसै गर्नुभयो, मन पराउनु भयो अनि जङ्गलमा घाँस काट्नु गएको बेला लगेर बिहे गर्नुभयो। द्वन्द्वको बेला मेरो गाउँ असाध्यै फैलिसकेको थियो। कति दुःख कति बेला के हुने हो केही ठेगान थिएन। हामी राज्य र माओवादी दुवै पक्षबाट सताइरहन्थ्यौँ। माओवादी आएर मेस लगाएर खाना खाने अनि राज्यका सेना पुलिस आएर किन खाना बस्न दिइस् भनेर धम्क्याउने, यातना दिने। हामी त सधैँ डरमा बाँच्यौँ नि त त्यो बेला त। जुनसुकै बेला जो पनि मारिन सक्थ्यो। 2057 साल चैत 19 गते माओवादीले रुकुमकोटको प्रहरी चौकीमा आक्रमण गरे। आक्रमणमा परेर 32 जना प्रहरी, 8 जना माओवादी समेत मारिए। त्यसपछि झन गाउँमा डर थपियो र त्रासको सीमा नै रहेन। त्यति बेला रुकुमकोट अत्यन्तै विकट थियो। जिल्लाका सदरमुकाम खलङ्गा जान पनि हिँड्न पर्थ्यो। जीप चल्न थालेको त 4-5 वर्ष मात्र भयो। 2058 साल फागुन महिनामा म केही साथीहरूसँग खलङ्गा जान हिँडेकी थिएँ। माओवादीले मुख्य बाटो बन्द गरेको हुनाले हामी आर्मीको अस्थायी क्याम्प नजिकै भएर जाने छोटो बाटोबाट गयौँ। क्याम्पको सुरक्षामा बसेको एकजना आर्मीले झोला चेक गर्न भनेर बोलायो। म साथीहरूको सबैभन्दा पछाडि बाटोको अलिकति डिलमा हिँड्दै थिएँ। म उभिएकै ठाउँबाट एक्कासी ठुलो आवाजमा केही पट्क्यो र भुइँमा बजारिए। के भएको थियो भन्ने भ्याउ नै पाएन। मैले मेरा साथीहरूलाई चिच्याएको मात्र सुने। केही बेरपछि उठ्न खोज्दा बेसरी शरीर दुख्यो, जिउ रन्थनिन्थ्यो अनि बल्ल थाहा पाएँ अब त मेरो खुट्टा नै रहेनछ। त्यसपछि म बेहोस भएँ। 20 दिनपछि होस आउँदा म काठमाडौँ टिचिङ अस्पतालमा थिएँ। सुरु सुरुमा त सोच्थेँ यस्तो भएर बाँच्नुभन्दा मरेको भए बेस हुन्थ्यो। बाटोघाटो नभएको गाउँ सम्झे। मैले गर्ने घाँसपात, गाईबस्तु अनि मेलापात सम्झिँदा अब घर फर्केर कसरी काम गरौँला भन्ने पिरलोले सताउँथ्यो। बालबच्चा साना थिए, तिनलाई कसरी हुर्काउने? म त्यो पीडामा रहँदा अस्पतालका नर्सहरू आएर मसँग कुरा गर्नुभयो। जीवन सकिएको छैन भन्ने बुझाउनु भयो। उनीहरूले मलाई अस्पतालको उपल्लो तलामा लगेर मभन्दा पनि बढी अङ्गभङ्ग भएका मानिसहरूलाई भेट्ने अनि बोल्ने मौका दिए। उनीहरूको अवस्था हेरेपछि मलाई पनि आत्मविश्वास बढ्यो र जाग्यो। मैले जिन्दगीमा अझै धेरै कुरा गर्नु छ। मैले मेरा ससाना बालबच्चालाई सम्झेँ र कम्तीमा तिनका लागि भए पनि जिउनुपर्छ भन्ने भयो। मेरो श्रीमान 5 महिना पहिला अस्पतालमा आउन सक्नु भएन। उपचार सकिने बेला मात्र उहाँ आइपुग्नुभयो। गाउँ गएपछि मात्र थाहा पाए गाउँबाट निस्केर अस्पताल पुग्न धेरै प्रयास गर्नुभएको थियो रे, तर जासुसी गर्छ भनेर माओवादीले गाउँबाट कसैलाई पनि बाहिर जान नदिने। त्यति हुँदाहुँदै पनि मेरो श्रीमानले पैसाको कारणले उपचारमा कुनै कसर नराखी बाँकी नरहोस् भनेर हर सम्भव प्रयास गर्नुभयो। यदि उहाँ नभएको भए त म आज अहिले कस्तो अवस्थामा हुँदो। पछि थाहा भयो मेरो उपचारको लागि नन्दलाल सरले पनि धेरै प्रयत्न गर्नुभएको छ। घटना घटेपछि उहाँले नै मलाई खलङ्गा, नेपालगञ्ज हुँदै काठमाडौँसम्म पुर्याउनु भएको रहेछ। गाउँमै आएपछि पनि उहाँले सधैँ मलाई सम्झाउनुहुन्थ्यो, जिन्दगी मूल्यवान छ भन्नुहुन्थ्यो। म निराश भएको बेला मेरा छोराछोरीहरूलाई मलाई ढाडस दिन्थे। उनीहरूले एउटा खुट्टा गुमे पनि जीवन सकिएको छैन आमालाई भनेर मलाई सधैँ सम्झाउँथे। पूर्ण शोभा म्याडमले पनि म जस्तै घाइते अपाङ्ग भएका धेरै मान्छेहरूलाई भेट्ने अवसर जुराइदिनु भयो। थाइल्यान्ड अनि स्विजरल्यान्डमा भएका अन्तर्राष्ट्रिय सेमिनारहरूमा गएर भाग लिन र आफ्ना कुराहरू राख्न पाएँ। यसरी प्राप्त अवसरहरूपछि म निकै नै मलाई मभन्दा पनि गम्भीर प्रकृतिका घाइतेहरू रहेछन्, मेरो अवस्था त उनीहरूको भन्दा अलिक राम्रो छ भन्ने लाग्न थाल्यो। यो कुराले मलाई बाँच्न र सङ्घर्षलाई जारी राख्न साहस दियो। आफूसँग जे छ त्यसैमा चित्त बुझाउन सकेकी छु। म आफैलाई अपाङ्गता भए पनि कहिलेकाहीँ आफूभन्दा ठुलो चोट लिएर जिन्दगीमा बाँच्दै गरेका सबै मानिसहरूलाई सहयोग गर्न पाए हुन्थ्यो जस्तो लागिरहन्छ। द्वन्द्वका कारण अपाङ्ग बनाइएका हामी कैयौँ साथीहरू छौँ रुकुमकोटमा। हामी अनौपचारिक रूपमा भेटेर आफ्ना कथा व्यथा साटासाट गर्छौँ, तर यहाँ हाम्रो द्वन्द्व पीडितको औपचारिक संस्था छैन। त्यही कारणले स्थानीय सरकारसँग मिलेर औपचारिक काम गर्न पनि सकेका छैनौँ। मेरो उपचारमा त कति खर्च भयो कति, तर सरकारले जम्मा 1 लाख उपचार खर्च दिएको थियो। सरकारले मलाई सम्मानपूर्वक बाँच्न सक्ने गरी दीर्घकालीन सहयोग गर्यो भने त्यो नै मेरा लागि न्याय हुने थियो। म अहिले काम गर्न सक्दिनँ। एउटा खुट्टा नहुँदा सबै बोझ अर्को खुट्टामा परेको छ, त्यसैले अर्को खुट्टा अहिले समस्या देखिँदैछ, जसका कारण मलाई हिँड्न पनि मुस्किल हुँदै गइरहेको छ। अपाङ्ग भत्ता भनेर महिनाको 1000 दिन्थ्यो, त्यो पनि रोकिएको छ। हामीलाई त औषधि उपचार, सहायक सामग्री र अन्य आवश्यकता पुरा गर्न जीवनभरको सहायता चाहिन्छ। हवस् त, मूल्यवान छ भगवती गौतम सिस्ने छ रुकुमकोटका भगवती गौतमको रचनामा रहेको जिन्दगी मुल्यवान छ शीर्षकको कथा। हामी अर्को श्रृङ्खलामा अर्को कथाको साथ उपस्थित हुनेछौँ। तपाईँ हाम्रो यो युट्युब च्यानललाई हेर्दै लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउँदै गर्नुहोला।